तर हे बेतलेहम एप्रात, तिमी जो यहूदाका हजारौंका बीचमा सानो छौ, तर तिमीबाट एउटा इस्राएलको शासक मेरो निम्ति आउनेछ। उहाँको सुरुवात प्राचीन कालदेखि नै छ, धेरै अघिदेखि। कुनै विशेष बालक जन्मदा त्यस्तो घटना हुनेछ। परमेश्वरले हामीलाई एउटा पुत्र दिनुहुनेछ। त्यही बालकले मानिसहरूमाथि शासन गर्ने जिम्मेवारी लिनेछ। उहाँका नाउँ अचम्मका सल्लाहकार, पराक्रमी परमेश्वर, सनातनका पिता, शान्तिका राजकुमार कहलाउनुहुनेछ। कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन्। तिनीहरूले उहाँको नाउँ इम्मानुएल राख्नेछन्। इम्मानुएलको अर्थ हो परमेश्वर हामीहरूसित हुनुहुन्छ। यूसुफ पनि गालीलको नासरत शहरबाट यहूदियाको बेतलेहेम नामक शहरमा गए। बेतलेहेम शहरलाई दाऊदको शहर भनिन्थ्यो। यूसुफ पंञ्जिकरणको लागि मरियमसंगै गए किनभने मरियमसँग उसको विवाह निश्चित भइसकेको थियो। मरियम त्यसबेला गर्भवती थिइन्। यूसुफ र मरियम बेतलेहेममा हुँदा नै बालक जन्मने समय भएको थियो। अनि तिनले जेठो पुत्र जन्माइन्। त्यसबेला धर्मशालाभित्र ठाउँ थिएन। त्यसैले तिनले आफ्नो बालकलाई लुगाहरूले बेरिन अनि एउटा डुडमा सुताइन्। यहूदिया भन्ने ठाउँको बेतलेहेम शहरमा येशूको जन्म भएको थियो। हेरोद राजा भएको बेलामा उहाँको जन्म भएको थियो। जब येशूको जन्म भयो, केही ज्योतिषीहरू पूर्वबाट यरूशलेममा आए। त्यो राति त्यस क्षेत्रमा बाहिर खेतमा केही गोठालाहरू आफ्नो भेडाहरू हेरचाह गरिरहेका थिए। तर त्यो स्वर्गदूतले तिनीहरूलाई भने, डराउनु पर्दैन, किनभने म तिमीहरूलाई शुभ समाचारहरू भन्न लागेको छु। यसले सबै मानिसहरूलाई अत्यन्त रहसित तुल्याउनेछ, किनभने आज नै दाऊदको शहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। उहाँ ख्रीष्ट प्रभु हुनुहुन्छ। त्यसपछि अचानक अनगन्ती स्वर्गीय दूतहरू पहिलो दूतसँग भेला भए। सबै दूतहरूले यसो भन्दै परमेश्वरको प्रशंसा गरिरहेका गरे, सर्वोच्चमा परमेश्वरलाई महिमा, अनि जति मानिसहरूसँग परमेश्वर खुसी हुनुहुन्छ तिनीहरूमा शान्ति रहोस्। तारा देखेर ज्योतिषीहरू अत्यन्तै खुसी भए। तिनीहरू बालक भएको घरभित्र गए। त्यहाँ सानो बालकलाई आफ्नो आमा मरियमसँग देखे। तिनीहरूले शिर झुकाएर बालकलाई दण्डवत र आराधना गरे। बालकलाई ल्याइदिएका उपहारहरू तिनीहरूले खोले र उनलाई सुन, धूप र मुर्रका भेटी झुकाएर चढाए। वचन शरीर हुन आए र हामी माझ बसे। हामीले उहाँको महिमा देख्यौं, अनि हामीले पिताका एकमात्र पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौं। वचन अनुग्रह र सत्यताले पूर्ण थियो। केही मानिसहरूले मात्र उहाँलाई स्वीकार गरे। जो जसले उहाँलाई स्वीकार गरे उनीहरूलाई मात्र परमेश्वरको सन्तान हुने अधिकार उहाँले दिनुभयो।